जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा सारा पाखरिन धापाखेल ब्याप्टिस्ट चर्चको एकजना अगुवा दिदी हुनुहुन्छ। उहाँले नेपालको 45-50वटा जिल्लामा प्रभुको काम गरिसक्नु भएको छ। साथसाथै इन्डियाका थुप्रै ठाउँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत विभिन्न ठाउँमा गएर पनि प्रभुको काममा सक्रिय परमेश्वरको एकजना छोरीको आज हामी गवाई सङ्कलन गर्नको लागि यहाँ आएका छौँ। दिदी जय मसीह।
जय मसीह सबैजनालाई र हेरिराख्नु भएको जति पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि, र जो जतिजना आज देशको जति पनि आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बाबुहरू बुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमस्ते, अभिवादन।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त हजुर?
मैले विश्वास गर्नु चाहिँ यसरी मैले विश्वास गरेँ। म विवाह गरिसकेपछि जब मेरो छोरा लगभग 1 वर्ष हुन पुग नपुग हुँदाखेरि चाहिँ मलाई चाहिँ रातभरि पनि निन्द्रा लाग्दैन थियो। अन्त त्यतिखेर त मलाई निन्द्रा लाग्दैन थियो, तर दिउँसो पनि मलाई निन्द्रा लाग्दैन थियो। अहिलेको भाषामा अर्थात् अब अहिले धेरै अब अलिकति यो शिक्षा क्षेत्रमा अगाडि बढेको कारणले भन्दाखेरि चाहिँ अहिलेको चाहिँ डिप्रेसन परेको रहेछ त्यतिखेर चाहिँ। अन्त म डक्टरकोमा जान्थेँ, त डक्टरकोमा जाँदाखेरि पनि डक्टरले पनि मलाई जहिले पनि निन्द्रा लाग्ने औषधि दिन्थ्यो। अन्त त्यस पछाडि अब म त्यतिखेर जब डिप्रेसन परेपछि पानी पनि नपिउने भएको कारणले गर्दाखेरि अन्त पानी पिउनुहोस् भनेर त्यति नै उहाँहरूले पनि यही प्रकारले औषधिहरू दिएर पठाउनुहुन्थ्यो। तर मलाई त्यो औषधिले कहिले पनि छुँदैन थियो। र एक दिन एकजना व्यक्ति छोरा मान्छे मेरोमा, उहाँ चाहिँ विश्वासी हुनुहुँदछ, उहाँ चाहिँ मेरो आफन्त नै पर्छ। अन्त उहाँ आउनुभएछ। उहाँले आउनुहुँदाखेरि उहाँले बताउनु भयो, तर मैले त्यतिखेर चाहिँ विश्वास गरिनँ र उल्टै उसलाई कराएर पठाएँ। पछि गएर जब सिक्किमबाट रोदा गुरुङ आउनुभयो, अन्त उहाँद्वारा चाहिँ मैले प्रभुलाई विश्वास गरेको हो। र उहाँसँग जब म धरान जाने अवसर पाएँ, त्यतिखेर धरान जाँदाखेरि चाहिँ मैले उहाँको जीवनबाट आश्चर्य कामहरू भएको देखेको कारणले गर्दाखेरि मैले त्यतिखेर विश्वास गरेको हो र म रोदा गुरुङबाट आत्मामा जन्मेको हुँ।
हजुरले डिप्रेसन थियो र अनि त्यो कारण मलाई विश्वास गर्न मन लाग्यो भन्नुभयो होइन?
हजुर।
डक्टरमा धेरै गएर खासै काम भएन भन्नुभयो होइन?
हजुर।
र त्यो डिप्रेसन ल्याउने के थियो त कारण, के थियो हजुरलाई जानकारी छ अहिले?
मलाई त्यतिखेर साह्रै त्यति मलाई कारण त त्यति थाहा छैन, तर पनि अब मैले कस्तो पऱ्यो भनेदेखि म चाहिँ बुद्धिस्ट परिवारको घरानामा म जन्मेको हो। मैले हिन्दू परिवारसँग मैले विवाह गरेँ। म चाहिँ तामाङकी छोरी हो र मेरो श्रीमान चाहिँ काफ्ले छेत्री हुनुहुन्छ। उहाँसँग विवाह गरेँ। उहाँसँग विवाह गरिसकेपछि चाहिँ मलाई अब एक प्रकारको पारिवारिक तनाव जस्तो पनि, हुन त उहाँहरूले तनाव त दिनुभएको होइन, तर पनि त्यतिखेर चाहिँ मलाई एक प्रकारको तनाव जस्तो पनि भयो। त्यहाँदेखि मैले एक प्रकारको सोचमा परेको कारणले गर्दाखेरि नै त्यतिखेर चाहिँ मलाई अब न डक्टरले सक्छ न कसैले सक्छ, कसैले पनि नसक्ने भयो। मलाई चाहिँ त्यतिखेर निन्द्रा लागेन। नलागेको कारणले गर्दाखेरि त्यसरी नै प्रभुको दासी आइपुग्नु भयो। अन्त उहाँद्वारा नै मैले प्रभुलाई विश्वास गरेको हो।
हजुरले जब प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि हजुरको जीवनमा केही त्यस्तो सतावट, खेदो, निन्दा, बाधा पनि आयो त?
हजुर, एकदमै। त्यो त जब मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि चाहिँ त्यस पछाडि मेरो श्रीमान चाहिँ त्यतिखेर मलेसियामा हुनुहुन्थ्यो। अन्त म चाहिँ यहाँनिर थिएँ र मेरो श्रीमानले मलेसियाबाट मैले त्यतिखेर भनेको थिएँ मैले विश्वास गरेको छु भनेर, अन्त हुन्छ भनेर उहाँले पनि भन्नुभयो। जब नेपाल आउनुभयो, नेपाल आउनु भइसकेपछि त्यहाँदेखि चाहिँ उहाँले मलाई यसरी कि अब नभनी सरसल्लाहको साथ उहाँ घर जानुभयो। घर जानुभएपछि चाहिँ उहाँले विवाह गरेर त्यस 35 दिन नगाएर उहाँ फर्केर आउनुभयो र उहाँले चाहिँ आफ्नो वासस्थानमा नआइकन, अर्थात् हामीले लिएको हामी रुममा नआइकन चाहिँ उहाँ म ड्युटी जाँदै गर्दाखेरि अफिसमा जाँदै गर्दाखेरि बाटोमा नै उहाँले भेट्नुभयो। अन्त उहाँले भन्नुभयो मैले विवाह गरेर आएको छु, यदि मसँग बस्छस् भनेदेखि तेरो प्रभुलाई छोड, होइन त मसँग बस्दैनस् भनेदेखि तैँले चाहिँ अब मलाई पाउँदैनस्, म तँलाई हेर्दिनँ भनेर उहाँले भन्नुभयो। अन्त त्यतिखेर चाहिँ मलाई अब त्यसो भन्नुहुँदाखेरि चाहिँ अब मलाई ठुलो चोट त लाग्यो नै, तर पनि चोट लागे तापनि प्रभुसँग मैले प्रार्थना गरी नै बसेँ, प्रार्थना गरी नै बसेँ। अन्त त्यही प्रार्थनाद्वारा नै परमेश्वरले अचम्म रीतिले उठाउनु भयो। त्यतिखेरको अवस्थामा चाहिँ म यति निराश थिएँ, यति निराश थिएँ, लगभग मलाई अब संसारतिर फर्किनु कि के गर्नु जस्तो पनि हुन्थ्यो। अन्त सुसाइड पनि त्यतिखेर गर्नु खोजेँ, तर एउटै कुरा मलाई प्रश्न आउँथ्यो, सुसाइड गरेर चाहिँ मेरो आत्मा अवश्य पनि स्वर्गको राज्यमा जाँदैन, तर परमेश्वरमा म रहेँ भनेदेखि चाहिँ परमेश्वरले अवश्य पनि मलाई स्वर्गको राज्यमा लानुहुन्छ। अन्त मैले यसरी प्रार्थना गर्न थालेँ, प्रभु अब चाहिँ मलाई तपाईँले जसरी मेरो आत्मिकी आमा रोदा गुरुङलाई चलाउनु भयो त्यसरी मलाई चलाउनुहोस्। तपाईँले जसरी यहाँनिर बाइबलमा लेखेको छ त्यहाँनिर जसरी परमेश्वरले तपाईँको दासहरूलाई चलाउनु भयो, एलियालाई एलिसालाई चलाउनु भयो, अन्त त्यहाँदेखि शद्रक मेशक अबेदनगोलाई त्यहाँनिर सुरक्षा दिनुभयो। आज उनीहरूलाई दिनुभएको सुरक्षा मलाई दिनुहोस् र उहाँहरूलाई जसरी उहाँहरूको मुखबाट तपाईँ बोल्नुभयो, मेरो मुखपात्र भइकन तपाईँ बोल्नुहोस्, जसरी उहाँहरूको जीवनबाट तपाईँले काम गर्नुभयो त्यसरी नै मेरो जीवनबाट काम गर्नुहोस् भनेर प्रार्थना गर्न थालेँ। अन्त युसुफलाई दिनुभएको दर्शन, इजकेललाई दिनुभएको दर्शन, दानियललाई दिनुभएको दर्शन मलाई दिनुहोस् र उहाँलाई जसरी दर्शनको अर्थ तपाईँले दिनुभयो अन्त त्यो अर्थ पनि मलाई दिनुहोस् भनेर यसरी नै प्रार्थना गरेँ। साँच्चै परमेश्वरले अहिलेको दिनहरूमा मेरो मुख पात्र भइकन बोल्नुहुन्छ र मलाई दर्शन पनि दिनुहुन्छ र दर्शनको अर्थ पनि दिनुहुन्छ।
हजुरले प्रभुबाट के के दान वरदान पाउनुभयो त?
मैले प्रभुबाट चङ्गाइको दान पाएको छु। अर्को कुरा भनेको मेरो जीवनबाट कतिजना अहिले यो ड्रग्स एडिक्ट जवान जवानीहरू पनि छुटकारा पाएको छ। अन्त उनीहरूको माझमा एउटा छुटकाराको माध्यम बनाएर पनि परमेश्वरले मलाई चलाउनु भएको छ र परमेश्वरले मलाई दर्शन र अगमवाणीको वरदान पनि दिनुभएको छ र वचनको प्रकाश र सपनाको प्रकाश पनि दिनुभएको छ।
भनेपछि हजुरले भन्नुभयो नि मलाई दर्शन परमेश्वरले दिनुहुन्छ।
हजुर।
यो हजुरले दर्शन देख्ने सपनामा हो कि अर्थात् विपना दिनमै देख्नुहुन्छ, के हो यो बारे बताइदिनुहोस् न।
हजुर, मलाई सपनामा चाहिँ म पहिला अक्रिस्चियन हुँदा चाहिँ मैले धेरै सपना देख्थेँ भनेदेखि क्रिस्चियन भएर चाहिँ म कम्ती सपना देख्छु। अन्त सपनाको अर्थ त्यतिखेर दिनुहुन्छ र मलाई चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ दर्शन पवित्र आत्माले दिनुहुन्छ। र जब प्रार्थना बस्छु अन्त कसैको बारेमा मलाई देखाउनुहुन्छ भने त्यसको लागि म प्रार्थना गर्छु। देशको लागि देखाउनु भयो भनेदेखि म देशको लागि प्रार्थना गर्छु र कुनै पनि राष्ट्रहरूको लागि मलाई नाम समेत कुनै बेला आउँछ, अन्त त्यो राष्ट्रहरूको लागि पनि म प्रार्थना गर्छु। र यसरी कुनै बेला चाहिँ म हिँड्दा हिँड्दै पनि अचानक पवित्र आत्माले मलाई त्यतिखेर पनि दर्शन दिनुहुन्छ, जो खुल्लै आँखामा पनि दिनुहुन्छ।
तपाईँले भन्नुभयो कि मलाई चङ्गाइको दान वरदान पनि प्रभुले दिनुभएको रहेछ होइन?
हजुर,
हजुरको जीवनबाट अहिलेसम्म कतिजनाले रोगी बिरामी निको भयो होला नि त?
मलाई यति नै भनेर मलाई अब
ठ्याक्कै सम्झना छैन।
सम्झना चाहिँ छैन, तर धेरैजना निको भयो। एकजना प्यारालाइसिस भएको यो बाम्ती भण्डार जो पृथ्वी त्यहाँको पास्टर पृथ्वी मगर हुनुहुन्छ, उहाँको चर्चमा एकजना शेर्पिनी आमा आउनुभएको रहेछ हो। त्यहाँ चाहिँ 3 दिनको प्रोग्राम थियो। अन्त म पुगेकै दिनमा त्यो आमालाई चाहिँ बोकेर ल्याउनु भएको थियो। अन्त त्यो आमालाई बोकेर ल्याउनु भएको कारणले गर्दाखेरि त्यहाँनिर म त गएर अब गाडीबाट गएको थकित भएर बसेको थिएँ। अन्त बस्दाखेरि त्यो आमालाई बोकेर त्यहाँनिर ल्याउनु भयो। अन्त त्यहाँ सबैजना छक्कै पऱ्यो, अब हिँड्नु नसक्ने शेर्पिनी आमा हो।
हजुर।
अन्त मैले भने एकछिनमा प्रार्थना गरिदिन्छु भने म थकित भएको कारणले जब मलाई आराम गर्नको लागि त्यहाँ पास्टर बाउको बुहारीले भन्नुभयो, अन्त त्यहाँदेखि आराम गर्नु जानुभन्दा म उहाँहरूको घरको रुममा जानुभन्दा अगाडि चाहिँ ती आमालाई मैले प्रार्थना गरेपछि केवल मैले धेरै प्रार्थना पनि गरिनँ, तर छोटो प्रार्थना गरेर अब भोलिदेखि त प्रोग्राम छ, अन्त त्योदेखि छोटो प्रार्थना गरेर म विश्राम गर्नु गएँ हो। र म 7 बजीतिर खाना खानु ओर्लिँदाखेरि चाहिँ आमा उठेर हिँड्ने हुनुभएछ। अन्त यो चाहिँ मैले होइन, तर पवित्र आत्माले उहाँको विश्वासद्वारा काम गर्नुभएको, उहाँ त्यसरी हिँड्नुभयो। त यसपालि चाहिँ अस्ति मैले सोध्दै थिएँ, उहाँ चाहिँ यति राम्रो हिँडडुल गरेर अन्त त्यहाँदेखि अन्तिममा उहाँको घरमा घरेलु सङ्गति सबैलाई बोलाउनु भयो अरे। अन्त बुधबारको दिन चाहिँ प्रभुमा सुत्नुभयो भन्ने कुराहरू चाहिँ अस्ति भर्खरै मैले सुनेँ। र उहाँ चाहिँ फेरि प्यारालाइसिस हुनु भएन, हिँड्दा हिँड्दै नै बोल्दा बोल्दै नै प्रभुमा सुत्नुभयो,
भनेपछि डक्टरले माया मारेको बिरामी पनि तपाईँले प्रार्थना गर्दा निको भए।
निको भयो।
कतिजना होला त त्यो अन्दाजी थाहा छ?
त्यो पनि थाहा छैन मलाई, यतिजना भनेर।
अब भनौँ न हजुर, अलिकति यो रोगी बिरामी सम्बन्धी कतिजना आत्मिक रोगी हुन्छन्, कतिजना शारीरिक रोगी, कतिजना मानसिक, यो विभिन्न रोगी बिरामी हुन्छ नि।
हजुर हजुर हजुर
खास कारण यो रोग बिराम हुनुको कारण के हो त? अब हजुरलाई यो के प्रकाश छ, थाहा छ?
हजुर, यो रोग बिमार हुनुको कारण चाहिँ कतिचोटि हाम्रो गल्तीको कारणले गर्दाखेरि पनि रोग आउँछ। कुनै बेला चाहिँ हामीलाई एउटा हामी प्रभुले चाहेको जस्तो बाटोमा हामी नहिँडेको कारणले गर्दाखेरि एउटा छडीको रूपमा पनि रोग र बिमार आउँछ। जस्तै मलाई पनि त्यो छडी आएको थियो। मैले सेवकाई गर्थेँ, धापाखेल बप्टिस्ट चर्चको म भुपू प्रचारिका हुँ र अहिले चाहिँ म साधारण सदस्य छु, कारण म बाहिर धेरै जानु परेको कारणले आफ्नो चर्चमा मैले समय दिनु नसकेको कारणले गर्दाखेरि। र त्यतिखेर मैले सेवकाई गर्दाखेरि धेरैचोटि कतिचोटि त मलाई गनगन आउँथ्यो, किनभनेदेखि मलाई त्यतिखेर मेरो छोरालाई पढाउनुको लागि मसँग पैसा थिएन, अब स्यालेरी सीमित मात्रै थियो। त्यो स्यालेरी मैले आफ्नो कोठा भाडा तिर्नु पर्थ्यो। अन्त त्यस पछाडि मैले मेरो छोराको पनि उता स्कुल फी पनि तिर्नुपर्ने, मेरो छोराको अब गाडी भाडा पनि त्यहाँनिर दिनुपर्ने, त्यो कारणले गर्दाखेरि मेरो सीमित स्यालेरीले गर्दाखेरि पुग्दैन थियो र अन्त म प्रायः गनगन थिएँ। त्यही गनगनको कारणले मलाई एउटा छडी आयो, जो मेरो बच्चादानीमा एउटा ट्युमर भयो। अन्त ट्युमर भइसकेपछि मैले पाटन हस्पिटलमा गएँ। त्यहाँदेखि त्यहाँ अपरेसनको डेट तोक्यो, अपरेसन भयो। अपरेसनबाट फेरि बायोप्सी रिपोर्टमा आयो त्यहाँनिर क्यान्सरको रोग छ भनेर। र त्यहीँबाट डाक्टर पवनले उता उहाँको साथी हुनुहुँदो रहेछ डाक्टर राजेन्द्र बराल, अन्त उहाँलाई फोन गरेर भन्नुभयो र मलाई उहाँ रिफर गरिदिनु भयो। र म उहाँ गएँ। गइसकेपछि मैले प्रभुलाई यसरी नै भनेँ, प्रभु मेरो डक्टरको पनि डक्टर तपाईँ हुनुहुन्छ, औषधिको पनि औषधि तपाईँ हुनुहुन्छ र निको पार्ने चाहिँ तपाईँ हुनुहुन्छ। र म संसारको डक्टरले त केवल औषधि धेरै पैसा चाहिन्छ, तर मसँग पैसा उपचार गर्ने पैसा छैन, अब तपाईँले नै मलाई चङ्गाइदिनुहोस् भनेर यसरी नै प्रार्थना गरेँ। अन्त मलाई चिन्ह दिनुहोस् भनेर यसरी नै प्रार्थना गरेँ। साँच्चै परमेश्वरले अचम्म रीतिले चिन्ह, तिनवटा चिन्ह दिनुभयो। अन्त म त्यहाँनिर गएर एक रुपियाँको पनि ट्रिटमेन्ट गरिनँ, परमेश्वरले मलाई यसरी चङ्गाइदिनु भयो। म हाम्रो चर्चको सबैजना साङ्लो प्रार्थना बस्नुभयो। आमा दिदी बहिनीलाई पास्टरनी आमाले यसरी भन्नुभएछ, अब चाहिँ सबैजना हामी यो बुधबारको दिनमा यो दिन चाहिँ आज केही कुरा नमाग्ने, तर केवल साराको लागि मात्रै प्रार्थना गर्ने, उपवास प्रार्थना, कोही पनि पानी पनि नपिकन आउनु भनेर उहाँले सबैलाई यो आह्वान गर्नुभएछ। र अन्त सबै आमा दिदी बहिनीहरू पानी पनि नपिकन आउनुभएछ। अन्त म चाहिँ त्यतिखेर चर्चमा छुइनँ, म घरैमा छु। अन्त उहाँले प्रार्थना सबैजना यति आँसुको साथमा प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। अन्त पास्टरनी आमाले पनि, प्रभु हाम्रो चर्चमा सारा चाहिँ चाहिन्छ, सारालाई चाहिँ तपाईँले यतिखेर नउठाउनुहोस्, तपाईँले हिजकिया राजालाई दिनुभएको आयु तपाईँले दिनुहोस् भनेर यसरी नै प्रार्थना गर्नुभयो अरे। अन्त यसरी प्रार्थना गर्नुहुँदा चाहिँ पास्टरनी आमाले चाहिँ माथिबाट तिनवटा ज्योति चाहिँ मेरो पेटमा यति साह्रो गढेर आयो अरे। अन्त मेरो पेटमा चाहिँ ठुलो घाउ थियो अरे र त्यो घाउ चाहिँ यति साह्रो आलो घाउ थियो अरे। अन्त त्यहाँ चाहिँ दुलो पनि थियो भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँले प्रार्थना गर्दा गर्दै त्यो ज्योतिद्वारा चाहिँ त्यो तिनवटा ज्योति चाहिँ गढेर लागेको कारणले गर्दाखेरि अन्त त्यो ज्योतिबाट चाहिँ त्यो घाउ चाहिँ हटेर गयो भनेर उहाँले भन्नुभयो। अन्त त्यहाँदेखि उहाँले यसरी सबैलाई भन्नुहोस्, अब सारालाई ट्रिटमेन्ट गर्नु पर्दैन, अब सारा चाहिँ निको भइसकेको छ, मैले यस्तो दर्शन देखेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। अन्त मलाई यो कुरा सुनाउनु आउनुभयो। साँच्चै मैले अन्त प्रभुलाई धन्यवाद दिएँ र त्यहाँदेखि मैले फर्केर हस्पिटल पनि गएन र परमेश्वरले मलाई अचम्म रीतिले चङ्गाइदिनु भयो। अहिले 11 वर्ष भइसकेको छ म चङ्गाइ भएर। अन्त विभिन्न जग्गामा परमेश्वरले मलाई लानुभयो र विभिन्न जग्गामा परमेश्वरले अचम्म रीतिले काम गर्नुभयो। यता सङ्खुवासभाको खाँदबारीमा एकजना आमा हुँदो रहेछ। उहाँ आमाको चाहिँ कान दुइटै कान नसुन्ने, तर त्यहाँ सेवामा आउनुभएको रहेछ, दुइटै कान उहाँको त्यो दिन सुन्ने भयो। र हामीसँग सङ्खुवासभाकै बाह्र विषय भन्ने ठाउँसम्म उहाँ हामी सँगसँगै नै जानुभयो। र त्यति मात्र नभएर एकजना रामेछापमा यहाँनिर पास्टर दिनेश सुनवार हुनुहुन्छ, उहाँको गाउँमा त्यहाँनिर बाइबल ट्रेनिङ दिनु राख्नु भएको रहेछ। अन्त त्यहाँको एकजना नानीको चाहिँ दाहिने आँखाले नदेख्दो रहेछ। त्यस पछाडि प्रभुले मलाई देखाउनु भयो, मैले भनिदिएँ। अन्त त्यो नानीले त्यहाँदेखि त्यो दाहिने आँखाले देख्ने भएछ। अन्त त्यो नानीले चाहिँ यसरी भन्दै थियो अरे, मैले यो कुरा चाहिँ कसैलाई भनेको थिइनँ, सबैले मेरो आँखाले देख्दिनँ भनेर, किनभनेदेखि मलाई चाहिँ सबैले गिज्याउँछ, अन्धी भन्छ भनेर मैले भनेको थिइनँ, तर आज परमेश्वरले मलाई देख्नु भएर मलाई मेरो आँखा खोलिदिनु भयो भनेर त्यो नानीले भन्दै थियो अरे। त यसरी परमेश्वरले मेरो जीवनबाट कामहरू गरिराख्नु भएको छ।
भनेपछि हजुरको सेवकाई कहाँ कहाँ पुर्याउनु भयो त?
मलाई अब नेपालको म 47वटा जिल्लामा, तर म यो गाउँ भनेर चाहिँ मलाई धेरै गाउँको नाम मैले बिर्सिसकेको छु।
हजुर।
र म इन्डियाको सिक्किम भयो, सिक्किमदेखि यता यो चाइना बोर्डरसम्म सफूसम्म म पुगेको छु सेवकाईमा। र इन्डिया दिल्ली भयो र हरियाणा भयो र गाजियाबाद भयो, नोइडा भयो र अब दिल्लीको विभिन्न जग्गामा त अब छँदैछ ती जग्गाहरूमा। त्यस पछाडि दिल्लीदेखि अलिकति केही टाढा त्यहाँनिर गुडगाउँसम्म, गुडगाउँमा चक्करपुर भन्ने, गुडगाउँ भन्ने त्यो जग्गाहरूमा परमेश्वरले मलाई पुर्याउनु भयो र त्यहाँसम्म सेवकाईको पालहरू दन्केर गएको छ।
कतिजना विदेशमा भएका अर्थात् नेपालमा भएका रोगी बिरामीले हामीलाई प्रार्थना गरिदियो भन्नुहुन्छ होइन, हामी कसरी प्रार्थना गर्न सक्छौँ त उनीहरूको चङ्गाइको लागि?
हजुर।
ल बताइदिनुहोस् त हजुरको अनुभव अनुसार अर्थात् बुझाइअनुसार।
हजुर, यहाँलाई धेरै धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो, धेरै धन्यवाद। उहाँहरूले चाहिँ फोनबाटै प्रार्थना गरी माग्नुहुन्छ, अन्त म उहाँहरूलाई चाहिँ फोनबाट नै प्रार्थना गरिदिन्छु। अन्त धेरैजनाले छुटकारा पाएको छ, निको भएको छ। र अहिले भर्खरै पनि यो हङकङमा सुनिता प्रधान राई हुनुहुन्छ, उहाँको श्रीमानले फोन गर्नुभएको थियो र उहाँको श्रीमानलाई जुन कुराहरू देखाउनु भयो प्रभुले, अन्त मैले तपाईँहरूकोमा यस्तो भएको कारणले यो भएको हो, अब तपाईँहरूले यो सबै कुरा पुरा गर्नुहोस् र तपाईँहरू उहाँ निको हुन्छ भनेर जब मैले पवित्र आत्माले दिनुभएको कुराहरू बताइदिएँ, सकिसकेपछि उहाँले पनि त्यो पुरा गर्नुभयो, उहाँ अहिले चङ्गाई हुनुभएको छ। र यसरी नै अब यतिजनै भनेर त मलाई ठेगान छैन, धेरैजना, तर यसमध्येमा फेरि कतिजना निको नहुने पनि छ फेरि। अन्त कतिजनाले चाहिँ यसरी पनि भनेको छ, खोइ त साराले प्रार्थना गरेर निको भएन भन्नेहरू पनि छ। तर म उहाँहरूलाई के भन्छु भनेदेखि आफ्नो पहिला कमी कमजोरीलाई चाहिँ प्रभुको सामुन्ने राख्नु पर्यो, प्रभुको सामुन्ने राख्नु पर्यो। अन्त मेरो काम चाहिँ प्रार्थना गरेर घचेट्ने काम हो र प्रार्थना गरी माग्ने बिरामीको काम चाहिँ सिँढी उक्लिने काम हो। अन्त जब सिँढी उक्लेर माथिल्लो तलामा पुग्छ, अरू त्यहाँबाट पनि अझै माथिल्लो तलामा पुग्छ, माथिबाट ढुङ्गाले हान्यो भनेदेखि तलको दुष्टलाई लाग्छ, तर दुष्टले हामीलाई माथि हान्यो भनेदेखि लाग्दैन, किनभने हामी माथि उक्लिसकेका छौँ। त्यसै कारणले उहाँहरूलाई म यहीँको अन्तर्वार्ताद्वारा यहाँहरूलाई यही भन्दछु कि मेरो काम चाहिँ प्रार्थनाद्वारा धकेल्ने काम हो। प्रभुले तपाईँलाई चङ्गाइदिनुहुन्छ, तर तपाईँ चाहिँ उक्लिने काम गर्नु पर्यो। तपाईँले उक्लिने काम गर्नु भएन, खेतालो मात्रै लाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ निको हुँदैन। तर तपाईँ आफै खेतालो बन्नुभयो र तपाईँ सिँढी उक्लिनु भयो भनेदेखि चाहिँ तपाईँ अवश्य पनि निको हुनेछ।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले भन्न मन लाग्यो के कुरा छुट्यो?
यसमा म सबै देश विदेशका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्छु, यहाँहरू सबैले नै जिउँदो परमेश्वरको वचन अनिवार्य पढ्नुहोस्। वचन अध्ययन, प्रार्थना, सङ्गति, यति कुरा विदेशमा हुनेले पनि नेपालमा स्वदेशमा हुनेले पनि नछुटाउनुहोस्। र अर्को तिनवटा कुरा फेरि इमान्दारी, आज्ञाकारी, सत्यतामा सधैँभरि हिँड्नुहोस्। र सातौँ कुरा छ त्यस पछाडि प्रभुको वचनअनुसार रूपान्तर भएर हिँड्नुहोस्। यति भइसकेपछि परमेश्वरले दानियललाई दिनुभएको सुरक्षा दिनुहुनेछ। भजन सङ्ग्रह 121 को 7 र 8 पदको वचनअनुसार बाहिर जाँदा पनि भित्र आउँदा पनि सुरक्षा अवश्य हुनेछ। यहाँहरूलाई यो सन्देश धेरै धेरै यहाँहरूलाई परमेश्वरले आशिष दिउन्।
हुन्छ, तपाईँको पनि आशिषपूर्ण गवाई हाम्रो जयमसी टिभी मार्फत संसारभरि बाँडिदिनु भएको लागि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, सेवकामा आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, जय मसीह।